हेलो साथीहरू, नमस्कार सबैजनालाई। के छ हाल खबर? सबै राम्रै हुन्छ। मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ है। आज म फेरि हजुरलाई चाउमिन बनाएर देखाउन गइरहेको छु। एउटा पानी बोइल गरेर म चाउमिन उमालिरहेको छु। चाउमिनलाई 10 मिनट उमाल्न पर्छ। यसरी चाउमिन उमाल्ने। हल्का हल्का चाउमिन चलाइदिनु पर्छ अनि बराबर तरिकाले उम्रिन्छ। यसरी चलाइदिन पर्छ। यता म ससेज फ्राई गर्दैछु। चाउमिन र ससेज बनाउन आँटेको साथीहरू। आज ससेज कटिङ गरेर मसिनो मसिनो यसलाई फ्राई गर्दैछु। अल्टाइ पल्टाइ गरेर मजाले फ्राई गरिदिन पर्छ। त्यसपछि हरियो खुर्सानी, अदरक, लसुन पनि हालेर मजाले भुट्दैछु। यसरी भुट्न पर्छ साथीहरू चिकन चाउमिनको लागि। सिम्पल तरिकाले बनाएको। यतिको भएपछि ससेज र लसुन पाकिसक्यो। अब माथिबाट गोबी हाल्ने। गोबीलाई पनि मजाले मिक्स गर्ने। यसलाई पनि मजाले मिक्स गर्दै पकाउँदै गर्न पर्छ। त्यसपछि नुन हाल्ने। नुन हालेपछि 5 मिनट जति पकाइदिने। यसरी चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुहोस्। यतिको भइसकेपछि अलिकता धनियाँ मसला, अलिकता खुर्सानी, अलिकता बेसार हालेर यसलाई पनि मिक्स गरिदिने। 5 मिनट जति यत्तिकै पकाइदिने यसलाई पनि। त्यसपछि चाउमिन हाल्ने। चाउमिन हालेर पनि यसलाई मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि अलिकता सोया सस, अजिनामोटो हालेर पनि मिक्स गरिदिने। अलिकति स्वाद अनुसार फेरि नमक हालिदिनु पर्छ अनि यसलाई मजाले मिक्स गरेर पकाइदिने। मजाले पकाइदिएपछि हाम्रो चिकन ससेज तयार हुन्छ। कसलाई कसलाई मनपर्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो चिकन चाउमिन तयार, चिकन ससेज, सरी, चिकन ससेज तयार भयो। आजलाई यति नै, अर्को भिडियो अनुसार।